Hello and namaste, welcome back to new another vlog. It's me NP Vlogs. I hope सबैजना हाम्रो फ्यामिलीहरूलाई सन्चै छ होला, म पनि सन्चै छु। अनि गाइज यार कस्तो मुखै छाडिदिउँ जस्तो लाग्यो कि आफूले आफूलाई छाडिदिउँ नछाड किन थाहा छ नि। म त जयराम जन्मेको ठाउँमा आएको के माथि, अनि भ्लगै स्टार्ट गर्न बिर्सिरह भनेको घरबाट। अनि हाम्रो बिहानको सुरुवात माथि गाउँ जाँदैछौँ है त।
कान्छु।
हामी धेरै माथि आइसक्यौँ यसो हामी चाहिँ यत्रो भ्यू हेर्नु त कति माथि आयौँ आम्मामा। अनि हाम्रो बिहानको सुरुवात नै यसरी भइरहेको कि त हामी यति माथि आइसक्यौँ कि my God, गाउँ नै आउनु लागिसक्यो। अनि तिमीलाई कस्तो लागिरहेको छ आफू जन्मेको ठाउँ जाँदा?
रमाइलो।
रमाइलो? यसलाई त रमाइलो मात्रै लागेको छ, मलाई भए त खतराकै म यहीँबाट हाम फालिदिउँ जस्तो कि यस्तो दामी छैन। सो अनि गाइजहरू नरिसाइदिनु है, म घरबाटै भ्लग बनाउँछु भनेर आएको के बिर्सेँ त।
यसो त हाम फाल्नु त।
अनि मैले के गरेर मुखै छाडिदिउँ जस्तो लाग्यो, अनि मुखै छाडिदिनु लाग्यो मनमा नै भएर छाड्दैन नि। हेर त फ्यामिलीहरूले हेर त कमेन्टमा गाली गरौँला भनेर सोचिरह होइन। होइन म छाड्दैन, म त्यस्तो छैन। भ्यू हेर्नु है गाइज, यति माथि ल हामी कति माथि आइसक्यौँ भनेर सोच्नु न, हामी कति माथि आइसक्यौँ।
जाऊ। अँ हुन्छ।
आम्मामामा आम्मा, हामीलाई देखेर नि तपाईँले थाहा पाउनु भइसक्यो होला कि कति पसिना हाम्रो लुगे अनि लाउने जस्तो छ नि। के भने त्यो कुर भने होला जङ्गल छ।
के नै
अनि हामीसँग सोयो बहिनी नि आएको छ कि, त्यो बहिनीको अगाडि हामीलाई भ्लग बनाउनु नि लाज लागिरहेको छ, त्यही भएर हामीले त्यो बहिनीलाई धेरै पछाडि छोडिदिइसक्यो। हामीसँग नि कहाँ केटी जो पायो त्यो टक्कर लिन सक्छ त हिँडाइमा, भन्दैन भाइ।
हो भने
हामी लामी डाँडामा कस्तो दौडिन्थ्यो त।
अनि
अनि सो अनि हामीले मतलब भएन कि भनेर भन्न नि हुँदैन। अहिले हामीलाई फेरि जयरामको हजुरबाले घरमा यत्रो खुकुरीले हानिदिन्छ मेरो नातिनी खोइ भन्दै।
मार्छ।
हुन त हामी पनि नातिहरू हो, सो केही फरक पर्दैन छोडिदिँदा। अनि हामी धेरै माथि आइसक्यौँ। अनि गाइजहरूलाई चाहिँ हाम्रो भ्लग कस्तो लागिरहेको छ होला है, भ्लग हामी हाल्न त हालिरहेको, कस्तो गरिदिनु कमेन्ट समेन्ट गरिदिनु तपाईँहरूकै लागि भनेर म यस्तो टुर आएको छु सिन्धुली भिमान। हामी पहिलो दिन होइन दिदीकोमा बस्यौँ के, दिदीकोमा बस्यौँ, उतै भिमानमा बस्यौँ। दोस्रो दिन गाउँ आयौँ, अलिकति गाउँ तल।
वडा नम्बर 10।
अनि अहिले चाहिँ हामी आज चाहिँ हामी माथि नबस्ने, माथि बस्यो। अनि सो हामीलाई भोलि हाम्रो काठमाडौँ फर्किने भन्ने कुरो छ। अनि हाम्रो स्कुल नै लागिसक्यो, त्यही त। अनि त्यही भएर नबसेको। आज हामी यसो डुल्ने कस्तो रहेछ ठाउँहरू, त्यही डुल्ने अनि माथि माथि घुम्ने, त्यही हो आजको, खासै के होइन।
यहाँ दामी।
जयरामै मर्न लाग्छ। भ्यू हेर्नु न गाइस, मेरो मोबाइलले राम्रो क्याप्चर गर्दैन र मात्रै हो।
हो लास्ट पसिना आइरहेको।
भ्यू त म ड्रोन उडाएरै देखाउनु मन छ नि, तपाईँहरूले साथ दिनुभयो नि होइन, यही ठाउँमा आएर ड्रोन उडाउने बनाइदिनु न त। अनि यस्तो लाइक कमेन्ट सब्सक्राइब ठ्याप्प हानेर हानिदिनु न। हो ये हामी यति माथि आइसक्यौँ गाइस, हेर्नु त। यो खोला, यो हिजो हामी पौडी खेलेको खोला त्यो हो। यो खोलै खोला, बाटो मेरो गाउँ जाने बाटो कहाँनिर हो नि, हो यो देखिरहनु भएको नि गाइस, हो यही बाटो जान्छ मेरो गाउँ। त्यही त नि हामी अब सोचिसक्यौँ कति माथि आइसकेको छौँ। म योभन्दा अगाडिको भिडियोमा जानु, हामी कति तल थियौँ, रोडको छेउमा थियौँ, त्यहीँबाट थाहा हुनुहुन्छ। दामी गर्मी हुँदो रहेछ। त्यही त हो नि गाइस, अब माथि पुगेर हामी भ्लग बनाउँछौँ। लेसी कस्तो हुन्छ है, ठाउँ कस्तो छ, यताउति हाम्रो फ्यामहरूलाई सब घुमाइदिउँ न। अनि घरमै बसी बसी नवीनले यस्तो सुविधा गरिदिइरहेको छ, तपाईँहरूले सिन्धुली भिमान सब घुमाइदिइरहेको छ कि। अनि तपाईँ भने चाहिँ मलाई माया गर्नुहुन्न कि, मैले यस्तो देखेर कस्तो यस्तो घोप्टो पऱ्यो मुख छाडिदिउँ जस्तो लाग्छ कि, यस्तो आइज कन्ट्याक्ट गऱ्यो भने त मलाई लाज लाग्छ नि त। त्यही हो, अब हामी चाहिँ माथि गएर हेर्छौँ है त।
यहाँबाट पुल यस्तो देख्दैन, माथि यस्तो देख्छ।
फाइनली डेस्टिनेसन आइसक्यो है, बजेर पानी लिएपछि आउनु गाइस, खतरा डेस्टिनेसन बल्ल बल्ल आइपुग्यो। चिसो भुइँ यार, खतरा चिसो छ। हेर्नु गाइस, भ्यू हेर्ने
अलिक ठाउँमा।
भ्यू हेर्ने गाइस। ओ my God, यो त पक्कै म जस्तै देख्छु त भ्यू हेर्नु है गाइस। यस्तो हामी पिपल बोटमा आइसक्यौँ।
उहाँ नि घर रहेछ। हामीलाई ल्याउने गाइड यहाँ नै गाइस, हामीलाई ल्याउने गाइड जयरामको घर है गाइस। बत्ती नै रहेछ जयराम तेरो घरमा, त्यही त बत्ती नै रहेछ तेरो घरमै। जयरामको घर यस्तो रहेछ है, जयरामको घर आम्मा खतरा यो गोठ घर हेरे जयराम तेरो घर। यस्तो ठाउँमा रहेछ घर। यहाँ को बस्छ र अहिले? यस्तो रहेछ है जयराम घर। कस्तो लाग्यो तैँले घर देखेर? कहिले आएको थिइस्?
धेरै वर्षपछि आयो, धेरै वर्षपछि आयो, राम्रो लाग्यो।
राम्रो लाग्यो? जस्ता त्यस्तै अघि के के चेन्ज भएको घर भन्दैन?
के चाहिँ भएन, गाडी चाहिँ छैन, गाडी चाहिँ छैन।
अनि अरू
अरू के जस्ता त्यस्तै खेत बाँझो भइसक्यो तल।
त्यस्तै अरू
अरू के के
जाँतो नै रहेछ। आइज न जाँतो घुमा न हेरौँ, आइज न। ड्रागन फ्रुट नै रोपेको रहेछ त्यही, आइज न। जाँतो घुमा त, यो हलो काम गर, जा जाँतो घुमा। हाम्रो साइन्स बुकमा आइरहेको थियो।
हुन्छ र
उयो त निकाल्नु नि पऱ्यो त्यो ढुङ्गा, तलको ढुङ्गा निकाल न।
कुन निकाल्ने भने यता ढुङ्गा छ। ए त्यसरी घुम्ने।
हात चिप्लै छ फेरि।
ओइ
ए यो है
यसरी त्यहाँ एउटा जा
बस टुप्पी बस,
के तान्नै सक्दैन त।
ल तैँले गरेर खाँदैनस्, तपाईँले झन् के सक्नुहुन्छ, दुईवटा हात खोइ पर्दा म गर्छु है।
हटा त म गर्छु।
नवीनले गर्दैछ है, यसले सक्दै सक्दैन,
अबि
कस्तो अप्ठ्यारो छ।
हलाउनु पनि सकेन यसले।
यो त म झन् हल्लाउन पनि सकेन। त्यो मान्छे बस्ने जाऊँ न, अम्बा फल्या होला नि खान, साग लाने हो ल अरू के गर्नु पर्दैन। आज बेलुका तरकारी हुन्छ नि। उयो एउटा एक घरी केरा चाहिँ लिएर जानुपर्छ, खतरा। हजुर साँच्चै भनेको जिस्किरा
साँच्ची भने मैले।
लो केरा बब्बा रहेछ है गाइस। ए कहाँ गयो केरा, बब्बा रहेछ यहाँ। यो सब जयरामको बारीहरू है, यो सब उ तल्लैसम्म देखेको। बोट चाहिँ छ, अम्बा त अब कहाँ हुनु।
अदुवा रोपेर चाहिँ
अनि यता भोगटे कहाँ भने होइन?
यहाँ त खेतै बाँझो बाँझो। पहिला आउँदाखेरि सबै उति धान पनि लाग्यो।
उहाँ तल चाहिँ अम्बाको बोट छ, त्यहाँ चाहिँ हुन्छ है पक्कै, ठुल्ठुलो रहेछ बोट
यहाँ कति घारी उम्ने
होइन। थोरै रहेछ जग्गा,
तल्लोसम्म
तल तल चाहिँ खेती गरेर रहेछ। कस्तो लागिरहेछ देखेर।
राम्रै
जाउँ। जयरामको भाइले नि मेरो भिडियो हेरेर आफ्नो घर देखाएको छैन, गएर देखाइदिए।
त्यहाँ त बाँझै बाँझो खेत त।
त्यही त, जाऊँ न तल तल।
तल के घारी घारिन्छ, कुरै कुट्टासम्म टेन्सन अर्को।
ल कुरो त होइन, घुम्न आएन के जानु यार। भो सर्पले चुप्पा हान्दा नि बब्बाल दुख्छ।
सर्व आउँछ होइन?
केरा हेर्नु है गाइस, जयरामको केरा,
होइन होला, के हो?
केरा न हो त्यही त, त्यो पाक्न लाखा लिएर हिँड्नु न।
उयो यो चाहिँ लिएर जाने
ऊ
उता हँसिया लिएर आउँदा।
कहाँ छ
त्यो पाक्या छ
अँ ए
त्यो चाहिँ खाऊँ न।
त्यो हँसिया भने
हँसिया लिएर आइज न त, आफ्नो घरको केरा खाँदैनस्, आफ्नै घरको करेसा बारीको
के भन्छ?
कहाँ छ हँसिया?
साग टिपिसक्यो हामीले ट्याक्क पारेर।
म आफै आउँछु।
कहिले केही नथाहा भएको मान्छेलाई पनि पठाउनुहुन्छ अनि। केरा खाने है तिम्रो यो पकाड। कसलाई फोन गरेँ मम्मीलाई?
ए इसिकाले फोन गरेको।
ल हेरौँ है, अम्बा त एउटै छैन। एउटा अम्बा खान पायो भए खतरा हुन्थ्यो कि, अम्बै छैन त। अर्को नि केरा पाएको हुन्छ यार, लिएर जाने हो काठमाडौँ नि लिएर जाने हो कसैले। अम्बा त यी बोटमै कुहिया रहेछ, यहाँ कोही खाने नभएर कि यहाँनिर कुहिरा रहेछ, मुखमा हान्ने जस्तो। यता तल तल नि हेरौँ है केरा यही रहन्छ हाम्रो। अब केरा काटिसक्यो, केरा खानुपर्छ। म अर्को केरा खोज्छु है त, छ भने देखाउँछु।
अब यसो काँचो केरा कहाँ खानु?
खान त्यही त ल्याप्टेस हान्न। यस्तो भाग्यमानी छ आफ्नै गाउँको केरा खानु भइरहेछ नि, घरको त्यही नि।
ल्याऊ यसमा म केरावाला खोज्छु।
यो समात म ल्याप्टेस हान्छु,
ल त फर्स्ट हान बसेको।
ल्याप्टेस हान्नु है गाइस केरा। जयरामको घरको केरा कस्तो रहेछ
कस्तो कालो देखायो यो त, कालो।
यता आइज न घाममा, यता गोरो देखिहाल्छ नि। ल ल गाइस काँचो काँचो रहेछ, खाइदिउँ।
ल ल आपस ल खाइ ल भन्न।
खान मिठो रहेछ।
मिठो
ल भिडियोमा देखा खाइदिएर मिठो रहेछ है।
मिठो छ। हाम्रो कालो
अहिले चिसो चिसो रहेछ नि, मिठो पकाउनु मिल्छ यो। त्यो नि खाइदिउँ न।
पाक्छ कालो।
यो पनि ल्याप्टेस है, मिठो लाग्यो यार। अम्बा पाएन, केरा खायो गयो। अब
अब म बोरा हालेर
डेस्टिनेसन कसको घर आएको अरे जयराम?
मलाई थाहा छैन कसको घर यो, कसको घर? ठुलो घर। मलाई थाहा छैन।
ठुलो घर खतरा है, आफ्नै घर जस्तो छिर्दिनु भइरहेको दिदी। नभनौँ फेरि मलाई गाली नगर्नु है गाइज। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ दर्शक, यस्तो छ। हामी जयरामको ठुलो घर आयो, घरको ठुलो घर। हिँड्दा हिँड्दा टाढा न टाढा। यो चाहिँ जयरामको आफ्नै ठुलो घर हो। सो हामी आइसक्यौँ। पसिनाले मर्न
हजुर
अब तल हाम्रो अमलाको बोट छ, अमला है त। संसारको जुनसुनै कुना काप्चामा हुनुभएको दाजुभाइहरूलाई नमस्ते। तपाईँ नचढ्यो भने के भयो त? अमला झार्नु न, खतरा छ है, हेर्नु खतरा देखाएको छ है। होइन सबै है, त्यो अघिको बोरा भर्नुपर्छ सबै।
अपुइ
आज रित्तै पारिदिने यो होइन।
त्यस्तो नभन न।
अनि माइलो बुवाको घर
कहाँतिर चाहिँ के खानु?
यहाँबाट के चढ्नु सक्दिनँ भने झर्काइदिउँ।
खुट्टाले चढ्नु नि। नलड्न
नाखीमा लाग्यो।
नलड्न, यस्तो नराम्रो आउँछ कि, बरु राम्रो टिप्नु सलमा।
अब अड्किहाल्ने एउटा म यहाँ जान सक्दिनँ।
ए किरा लागेको रहेछ, यो भर्खर झऱ्यो होइन, अनि किराले।
लौरो छैन, लौरो भयो
तपाईँ चढ्नु न।
छ्यानी चढ्यो त बोट अप्ठ्यारो खाले।
ऊ यहाँ झऱ्यो भर्खर, तर कुहिएको झऱ्यो।
अहिले झरा झाऱ्यो त बोकेर झार्नुपर्छ त्यही हो।
त्यही त, अमला चाहिँ फिर्ता आओस्, तपाईँ नआए नि हुन्छ कि।
ल क्या
यस झारेछ भए
अमला भनेर खान पाउँछ अब तपाईँ। अब त्यतैबाट झऱ्यो नि हुन्छ कि, हामीलाई काम छैन, हामीलाई घर जाने बाटो पनि थाहा भइसक्यो।
अहिले जाउँ।
छिटो अमलाई झार्नु न,
अहिले तिहार
साँच्ची झर्नुहुन्छ क्या। सलमा टिप्नु न
यता यता कहाँ हो?
राम्रो थाहा न
छिटो, एउटा ल्याप
उहाँ भुइँमा राख न थाप्छु।
सबै है, सबै ल चाखेको है, अलि राम्रो चाखौँ न।
जरा लौरो लिउ न।
लौरोले भुइँमा झर्छ कि, हातमा टिप्नु न कस्तो।
अब के मान्छे मन्टु
उहाँ टाढा म कसरी भ्याउनु त।
ए भुइँमा झर्छ कि, यहाँ कहाँ झर्छ हेर्न, यहाँ झर्छ।
पनि के दिएको दिएको।
संसारको जुनसुनै कुना काप्छ ऊ
म हाने काटिदिन्छु अनि
काट्नुहुन्छ तपाईँले त।
लुगा लुगा त्यहाँ नजिस्काउ है।
ब्राङ्गै लडेर मलाई
ओए कस्तो सरापेको बे।
हाम्रो तनाव पर्दै कुनै हस्पिटलै जाउँ भनेर
होइन, मलाई त घर जाने बाटो थाहै छ।
त्यहाँ म बिचमा चढेको कस्तो भयो
जोसले चढ्यो अब
तल बसेर सरापेको मलाई माथि।
नसक्ने किन जानु,
अनि आयो आयो
मुखै बाङ्गिसक्यो।
म यता भिडियो नबनाऊ साँच्ची।
छैन हौ बनाएको, जयरामको मम्मीले मात्रै हेर्नुहुन्छ। खतरा मिठो रहेछ।
बिस्तारै
ओहो बिस्तारै टिप्नु न,
खस्यो के खस्यो अमला खस्यो
बिस्तारै टिप्नु न, सबै है, सबै टिप्नु है, सबै
सक्यो कि कहाँ होला
बोरा भर्ने होइन,
बोल न भन्ने बोजी भन्नु मिल्छ बोजी भरौँ न
लिएर जाने होइन उता।
राम्रो
पुगिहाल्छ नि।
मम्मीलाई लग्दैन,
आमा धेरै खाँदैन
हामी खाने नि, अहिले पो खानु मान्छे नि त। स्कुल लगिदिएपछि बाँदर जस्तो हुन्छ नि त।
सेम।
हाम्रो केटा त्यो त हो यार।
स्कुल लगिदिनुपर्छ कि कसरी।
पिकेले खान्छ।
मलाई त मिठो लाग्यो यार, कस्तो गुलियो गुलियो अमिलो त्यस्तो पनि छैन। सेतो लुगा फोहोर
पिकेलाई एक दुई यो एक दुईवटा लिएर जानुपर्छ एक पिकेलाई दुई तिनवटा।
सबै दिदी तपाईँहरूकै रहेछ।
फल न फल
है तिमीलाई म
ल भयो त्यो पुग्छ
ल पुग्छ अरे।
ओए त के अरे तिमी समाधान त बिचरा आएको त।
ल ल म समात्छु।
हेर्न मलाई
म यो पालो है,
ल जयराम अब हाम्रो पाला जिस्काउने।
बिस्तारो चढ्ने चढ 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 छिटो चढ।
त्यो तल बसेर केही नभन्नु नि।
म त
ओइ
अब त्यहाँ जयरामको ठुल्बाले नि सोचिरहेछन् कि यिनीहरूले कति चाहिँ लाने रहेछन् भन्ने।
ट्याउ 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 ट्याउ।
माथिबाट उ त्यो तल भनेको सोचिरह होला माथिबाट रुखे।
आफ्नै गाउँको करेसा बारीको औँला। ल जानु है घर बिस्तारै। कहाँ टिप्नु छैन होला,
ओ म त्यस्तै भएको थियो अघि, त्यत्रो देखेन अघि।
छर्ने त्यत्रो छ त्यहाँ
किन
भन नि टिप्दैछु त म हल्लाउँछु है।
कस्तो अप्ठ्यारो छ। अँ रुक अनि म सलाउँछु।
नहल्ला ओइ त पनि त्यही हो अमरा झर्छ त।
आफू आयो भने एउटा टिप्न सक्दैन त्यही हो अरे। यो हल्लाउँछु कि
ओ एकछिन म यो सलाउँछु ओइ। ल ऊ ए मजाले
यो आगे काटिदिउँ कि बेस्ट हुन्छ। भिडियो नि बनाएर हो, बनाऊ बनाऊ। जेब्रा झोला लिएर आइज भन्नु नि दिदी।
ओए हेरियोस् यार।
यति धेरै भइसक्यो
त्यो बहिनीले सोध्यो होला क्या,
कति अन्त काली गरा कति खान सकेको।
यसलाई कुन चिज आफन्त रहेछ हौ यत्रो अमाला खाने भन्ने। भरे बेलुका बाउ र छोरीको झगडा पर्छ।
बाबा त म बिहेमा गएको अरे। हो त्यहाँ मात्रै हाँगा।
खुट्टा भाँच्यो नि,
अमला लास्टै धेरै भइसक्यो आमा खोइ
मेरो घाउ नि अमला जस्तै भइसक्यो।
अमलै अमला यहाँ पनि छ।
ल पर्खाऊ है गाई चाहिँ अमला खान।
ए अब यसरी बोकेर जाने मात्रै
त्यो बोरा कसले बोक्छ?
यो चाहिँ
यहाँ हाल न ल्याउ।
त्यसमा हाल्नु न।
ए अमला बोकेर देख्छ पछाडि
को माग्ने आए जस्तो देखिन्छ,
होइन नानीले बोके जस्तो
के राख्छ?
माग्ने के? हजुर
ओए हान्छ है
चाँडै गोरु कुरा हाल्छ नि तँलाई।
हजुर हजुर।
त्यो छोड्यो भने तिमी आऊ आऊ भन्छौ भन त।
तपाईँ जस्तो हो त डरपोक।
त्यही त कराउँथ्यो जय भइसकेन।
अँ थाहा छ थाहा छ को करा भनेर।
मलाई दरबार गैरी गाउँको
अलिक ठुलो स्वरले भनिदिनु न।
भन्नु हुँदैन। दरबार गढी गैरी गाउँ।
अँ को अमला
सिधै रान्चुरी भने भइगयो भने किन 10 चोटि भन्नु पर्यो।
टिप्ने अरू अझ कराउने। ओ दाइ कहाँ हिँड्नु भयो? ओ दाइ, दाइ कहाँ हिँड्नु भएको तपाईँ?
ओइ
यसको नाम के हो भाइ? यसको ओ भाइ, Mallika ma'am, can you one photo please?
विशाल भाइ यहाँ आइज त।
Mallika ma'am, Mallika ma'am, Mallika ma'am, Mallika ma'am, can you one photo please? ल गयो यार, त्यो त गयो गाइज यार, गयो यार। ओ दाइ, ओ दाइ, मल्लिका म्याम। गाइज हामी त्यसलाई अब छोप्नुपर्छ है, त्यसलाई हामीले अब काठमाडौँ लानुपर्ने हुन्छ गाइज। ल यो त म दाइ आउनु न, दाइ, दाइ आउनु न, दाइ आउनु न। रकेट हान्दो रहेछ खरायो जस्तो। गाइज हामी चाहिँ अब चरपटे खान आएको छौँ है, चरपटे खाएर जानुपर्ने हुन्छ घर।
1 1को
हाम्रो क्युटीहरू है, खेल्छस् खेल्छस् खेल्छस्? हेर त यसले नयाँ नयाँ मान्छे खेल्ने हौ।
फेरि हाल्ला नि उयो तँलाई।
खतरा रहेछ गाइज यो मुर्रा त। भाइलाई यसको नाम थाहा छैन के हो भन त?
राँगा
ल भाइलाई थाहा छैन यसको नाम?
मुर्रा हो मुर्रा।
मुर्रा,
मुर्दा मुर्दा हो।
मुर्रा, मुर्रा, मुर्रा त मरे मान्छेलाई भन्छ त भाइ।
अनि ए उनीहरू त मरेको त हो।
अँ जिस्किन
मैले खप्पै हान्यो भने बब्बाल हुन्छ अघि नै हान्यो। हेरेर राख्न
बुझेन।
साले, हेरेर राख्न, म कसम म तँलाई मुख थापिदिन्छु नि।
गहिरो कम
हामीसँग गाइज मुर्राहरू पनि छ है, हामी यहाँ चरपटे खान रोकेको
यहाँ नडिन्छ।
गाइज। एनबी ब्लग यहाँ हामीसँग लोकल भाले पनि छ है, लोकल भाले यतातिर है है खायो हान्यो भने तनाव हुन्छ गाइज।
माछा न हौ माला
यसले त हान्छ, अघि झन्डै हानिदिएको चुचु चुचु छ क्या।
अँ अहिले फेरि उता पुग्नु।
पुग्छ पुग्छ, अब जो चाहिँ उता पुग्यो अझ अब पुग्छ पुग्छ अरे।
यहाँ त मगर भाइ म के गरौँ त?
यो पनि त्यो राँगा नै हो गाइज दुइटा, यो छाडा छोडिदिएको राँगाहरू हो। यहाँ अर्को भैँसी।
कहाँबाट आउँछ अनि
मैले अनि अघि अमला बोकेँ होइन,
म पुरा ढोक्छु बरु।
कहाँ मात्रै लाउँछ नि यार। अघिदेखि घर जाऊँ घर जाऊँ भन्छु, मोबाइल नि बोक्न दिएछन्, सल लिन पठाउँछ नि यार गाइज। त्यहाँ तर अमला चाहिँ मैले खाना टुटाएन है गाइज। हा हा हा। अनि घाउ हेर्नु न गाइज यार, यो घाउै उकिरा यार, हेर्नु न त्यो नदेखा, यो हातै उकिरा क्या। अमलाको रुखमा चढेँ के के भयो। अब हामी सल लिन्छौँ है। सल बोक्ने दिन नै आउँदैछ, त्यो सल बोक्नु मुखै छरिदिनु जस्तो तात। त्यही त नि, अब हामी घरतिर जाँदैछ, बाटोमा भिडियो बनाउँछु नि है। जान्छु ल घर, गएँ है, बाई। घर आइसक्यो, घर आइसक्यो।
ओए तिमीले मेरो म्यासेज गर्ने हो?
के मैले के गरेँ? पड्काउँछु अनि
यहाँ हेर, तिमीले म्यासेज गरिदिया रहेछौ।
के गरेँ मैले?
यहाँ हेर,
के गरेँ मैले त? त्यो त अनि सर्ट फर्म गरिदिएँ नि त, अनि चाहन्छु नि हजुर। अनि गाइज हामी चाहिँ घर सर आएर अनि साथी मेरो यसो अघि लगाएको मोजा धोइदिइरहेको छ यो। अनि म चाहिँ अब उसलाई अल्छी लाग्यो भनेर यस्तो लागेँ म त खोलै खोला तिरै तिर चौतारीमा भिरै भिर। राम्रोसँग धो है साथी, मेरो मोजा सोजा जुत्ता धोइदियो त के भनिदिनु न,
म केही पनि भन्दिनँ।
भन्नु नि के हुन्छ, म्यासेजै उसको डेन्जर आउँछ। अनि
भएन ल
सबै
अलि सफा होस् न,
नगराएको भएन के अरे
तिम्रो
अलि राम्रो।
बनाए भएन।
बुढा धुला, तेरो आफ्नो बुढा धुला भन न।
के रे
गनायो भएन।
होइन के हो गनाउनेको कुरा होइन, यो फेरि दाम बस्छ कि एकचोटि धोएन भने अलिक क्लिन गरिदेऊ न, राम्रो बनाइदेऊ न।
हान्छु।
मेरो अनि यस्तो घाउ छ नि त, कस्तो मनको कुरा नबुझ। यो पनि फोहोर फोहोर थियो यो लुगा नि अलिकति। म पानी ल्याइदिन्छु नि त, अर्को हात खाली छ नि त। तिम्रो यस्तो साथी कहाँ पाउला।
सुका सुखा न यो।
अलि राम्रोसँग धु न।
यो सुका न।
ए कहाँ सुकाउने?
यहाँ सुकाइदेऊ न, यहाँ सुकाइदेऊ न, यहाँ
हामी सुकायो
ल न त सुकाइदिनु, मेरो हात भएको छ नि त।
यहाँ सुकाइदेऊ।
यस्तो राम्रो काम त नि अलिक क्लिन होस् है।
त्यहाँ धेरै पानी नहाल, यहाँ अलि खर्च गर्नुपर्छ।
पानीको नि लोभ गर्ने मान्छेहरू देखियो होइन है। अलिक क्लिन गर नि तिमी, बल्ल बल्ल साथीको वर्ष दिनमा एकचोटि मोजा धुन पाएको छ अनि क्लिन गर्नु पर्दैन।
भिडियो नबनाऊ न,
हान्नु भाइ।
उसले राम्रो गरिदिन्छ नि त, उसले संसारले हेरोस् के होइन।
तँ भिडियो नबनाऊ न।
ल ल ल केटा हामी बसेर चाहिँ नाइट भ्यू हेर्दैछ, ए नाइट रे इभिनिङ भ्यू हेर्दैछौँ है। यस्तो सनसेट भएको हेर्नु है, सनसेट हेर्दैछौँ है हामी। कस्तो छ सनसेट, कस्तो छ सनसेट? सेम मुख जस्तै देखाइरह।
त्यही त हो नि गाइज, अनि हामी चाहिँ त्यही सुत्न लाग्यो अनि राति सनसेट भएको हेऱ्यो। त्यही त हो नि, अब चाहिँ रातभरि हामी चाहिँ सुत्न लागेको छु। गाइज आजको भ्लग यतै इन्ड गरिदिउँ होइन। अब अर्को भ्लग आउँछ नि त, हामी अब ब्याक टु काठमाडौँ पनि जान सक्छौँ, भ्लग आउन सक्छ। त्यही त हो नि। अब आजको भ्लग के कस्तो लाग्यो, नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने सेयर सब गरिदिनु क्या गाइज, सेयर सब गरिदिनु न, केही फरक पर्दैन त। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। See you next vlog, bye bye guys.